यतिकै लाग्यो बस्यो, काम चलाउ क्या, काम चलाउ सरकारको लागि चाहिँ। हेर्नुहोस् त अब कति टाढा हुन्छ।
त्यसले गर्दा why not म यो मेरो सब्सक्राइबरहरूलाई यो कुरा एउटा काम लाग्ने कुरा यही भिडियोमा म भनिराखौँ भन्ने लागेर।
इन्जोय गर्न पाउँछ उता पर पर। हेलो गुड मर्निङ साथीहरू। र अब चाहिँ बिहानको खाना खाइसकेको छु, 8:30 भइसकेको छ नि, म चाहिँ 8:15मै खाना खान्छु सधैँ नै। र आज हेर्नुहोस् ल, आजको दिन पनि हिजो जस्तै छ, उसै छ, चिसो चिसो हावा त आउँदैछ, आउनु त त्यस्तो छ। र तल पानीको डब्ल्याङ त तपाईँहरूले हिजो देखिहाल्नु भएको छ हिजोको भिडियोमा, आज पनि त्यस्तै छ। ऊ पर हेर्नुहोस् त नानी, एउटा नानी सर्टकट ल्याएको यहाँ ह्याप्पी ट्रेल्सको नानी हो यो, देख्नुभयो तपाईँहरूले? र हिजो तपाईँहरूले देख्नुभयो नि, मैले के भन्छ त्यो डाइनिङ टेबल ल्याएर अगाडि राखेर, डाइनिङ टेबलको चौकी ल्याएर अगाडि राखेर त्यहाँ चौकीमाथि ल्यापटप राखेर लेखेको, सोफामा बसेर अलिक चाहिँ ठिक हुँदो रहेछ क्या, पलेटी कसेर नबस्नु भनेको छ डक्टरले भनेर अलिक चाहिँ ठिक भयो। तर अब मेरोमा यो चौकी छ नि त, यो चौकी छ, तर यसको चाहिँ मैले अस्ति नैको यो मेरो के फ्ल्याटको होम टुरमा मैले देखाएको थिएँ नि, यसको चाहिँ यो फ्लिपकार्टबाट मगाएको, यसको त्यो जोइन गर्ने चारवटा नट छ नि, त्यो चारवटा नट चाहिँ आएको छैन। र त्यो कुरा तपाईँहरूलाई थाहा छ, जसले पनि भिडियो हेर्नुभयो। र अब आज चाहिँ मेरोमा यहाँ जति पनि नट्सहरू केही छ उब्रेको क्या, अस्ति यहाँ मिस्त्री ल्याउँदाखेरि तिनीहरू खोजखाज गरेर चाहिँ एकताल ट्राई गरी हेर्नु पऱ्यो भनेको हुन्छ कि मिल्दैन क्या। यहाँतिर छ नि के के छ, यहाँ केही नटहरू छ र यस्तो नटहरू कुनै न कुनै मिलेछ भने, लगाएर ट्राई गरी हेर्नु पऱ्यो, हुन्छ कि हुँदैन। तर अब लगायो भने त भयो भने भयो, भएन भने फेरि लानु होला नि त। अब तल कतै पाउँछ होला यहाँतिर है, अब दोकानतिर पाउनुपर्ने भन्ने भइरहेछ। अब त्यो तान्छु, तानेर चाहिँ निकालेर चाहिँ कोसिस गरिहेरौँ यसलाई। यो त होइन कि है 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 छैन छैन, यस्तो छ यो, यस्तो यसलाई चाहिँ यो यसलाई यसरी लगाएर यो चाहिँ भयो ह्यान्डलको रहेछ, ब्याकको चाहिँ छैन हौ। खासमा चाहिँ के रहेछ छैन भने बस्दा त भएछ, ब्याक चाहिँ हुँदैन रहेछ क्या हो। कुरा बुझ्यो, कुरा बुझ्यो, कुरो बुझ्यो, कुरो बुझ्यो छैन यसमा पनि। यत्रो खाले चाहियो नि यसमा लाउनु पर्ने। यो चारवटा चाहिँ छैन, यो दुईटा र यहाँ दुईटा, चारवटामा चाहिँ हुनुपर्ने चाहिँ ब्याक। यो ब्याक भएन, आम भएन नि हो, यतिकै बस्दा हुन्छ ल त। यो अगाडि हो, ए गजब नै गजब ताजी हुन्छ कि
गरम भयो, गरम भयो कि चाहिँ त्यसो गऱ्यो, यहाँ राखेर ल्यापटपमा काम छ क्या, गजब यस्तो अन्त। देख्नुभयो, मजाले सेट गरेँ, सबै थन्को मन्को गरेँ र यी ल्यापटप पनि यसरी राखेँ सबै। र आजदेखि चाहिँ यसरी काम गर्नु यदि बुद्धि नआएको। त्यही हो, आमको चाहिँ यहाँनिर छ कि अब ब्यागको छैन त्यो नट, तपाईँहरूले देखिहाल्नुभयो। त्यो ब्यागको नट चाहिँ अब यहाँतिर देवीडङ्गातिर पायो भने ल्याउनु पऱ्यो, त्यहाँदेखि चाहिँ लाउनु पऱ्यो। र आजदेखि यहाँ काम गर्नु पऱ्यो। तपाईँहरू जसले पनि यो मेरो फ्ल्याटको टुरको भिडियो हेर्नु भएको छ तपाईँहरूलाई थाहा छ है, यो चौकी मैले के भन्छ क्यास अन डेलिभरी अथवा पे अन डेलिभरीमा लिएको थिएँ र त्यस्तो। र आजकल म हिजो अस्ति एक दुईजना भाइहरूले तपाईँको डेली के गर्नुहुन्छ, अब यङहरूले त के गर्छ कसो गर्छ, अहिले डेली भ्लग बनाउनु थालेको छ, सबैको के भन्छ डेली दिनचर्या थाहा हुन्छ। तर बुढो भएको मान्छेहरूले कसो गर्छ, रिटायर मान्छेहरूले चाहिँ कसो गर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। तपाईँ पनि बनाउनुहोस् न डेली भनेर भन्दाखेरि चाहिँ मैले हिजो पनि एउटा बनाएँ र युट्युबमा हालेको छु र आज पनि एउटा यसरी बनाउँदैछु र आज नै त हाल्दिनँ होला है, भ्याएँ भने हाल्छु, अब एउटा काम छ त्यही हो, काम गर्नु पऱ्यो र भ्याएँ भने हाल्छु, नत्र हाल्दिनँ। ल तपाईँहरू जतिजना पनि मेरो सब्सक्राइबर हुनुहुन्छ तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मेरो 500 क्रस भयो, मैले हिजो सबैलाई धन्यवाद दिएको थिएँ होइन। र तपाईँहरू सबैजनालाई thank you so much. र जो पनि आज नयाँ आउनुभएको छ, नयाँले हेर्नुहुँदैछ, प्लिज सब्सक्राइब गरेर जानु होला है। र तपाईँहरूलाई यदि मनपर्छ भने लाइक पनि गरिदिनु होला होइन। र यहाँ चाहिँ के भनेर म के यो गर्ने भन्दा त्यो भाइहरू विशेष गरी मेरो मसँग जोडिएको फेसबुकमा पनि जोडिएको भाइहरू चाहिँ, जो भाइ बहिनीहरू चाहिँ जो 25 देखि 35 वर्षको उमेरको एज ग्रुपको छ, जो मेरो सब्सक्राइबरहरू पनि उनीहरू नै हो लार्जेस्ट नम्बरमा भएको, अनि उहाँहरूले नै मलाई भन्नुभएको क्या यसरी यसो गर्नुहोस्, किनभने यो कुरा चाहिँ हामीलाई चाल पाउनु छ। किनभने हाम्रो बाउआमा कतिवटा रिटायर भएर चाहिँ अपसेट भएर बसिरहेको हुन्छ, डिप्रेस भएर बसिरहेको हुन्छ, उनीहरूको मनको कुरा पनि चाल पाइँदैन होइन। तपाईँको त कति मजा, छोराछोरीले तपाईँको भिडियो हेर्ने बित्तिकै तपाईँ कस्तो हुनुहुँदो रहेछ मेन्टल्ली है, तपाईँहरू कति मेन्टल्ली फिट हुनुहुँदो रहेछ त्यो चाल पाउँछ होइन। र त्यो भनेर भन्दाखेरि चाहिँ मलाई खुसी लाग्यो। र तपाईँहरूले पनि यदि हेर्नुहुँदैछ भने, आज फर्स्ट टाइम हेर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। त्यो दुनियाँभरको कुरा सोचेर नगरिदिनु होला। यस्तो कपाल फुलेको बुढोले पनि जीवन र डिजिटल वर्ल्डलाई इन्जोय गर्दै रहेछ है भनेर चाहिँ गरिदिनु होला भन्दै म आज फेरि आजको काम सुरु गर्ने चाहिँ अहिले एकछिनको लागि हो, तपाईँहरूलाई म एकछिन ब्रेक माग्दैछु है त। खाजा खान थाल्यो, यो बज्यो 1 o'clock भयो। आज चाहिँ भुटिया मकै थियो, खाजा खाइसक्यो। यी डायग्राम अहिले लेख्दै गरेको च्याप्टर चाहिँ 12 च्याप्टर हो र मिड डे मिल माथि लेख्दैछु अहिले चाहिँ। यो च्याप्टरमा चाहिँ फेसिलिटिजहरू जुन सरकारले दिएको हुन्छ नि शिक्षाको लागि, त्यसको लागि छ। र बाहिर हेर्नुहोस् त, अल्छी लाग्दो प्रकारको घाम लागिरहेछ र पनि ऊ जिडी गोयङ्काको स्कुल छुट्टी भएछ, नानीहरू आयो। आज चाहिँ खुट्टा तन्काउनुको लागि भुइँतला तल झर्ने। हिजो चाहिँ माथि गएको थिएँ नि है, तपाईँहरूलाई मैले देखाएको थिएँ माथि कस्तो थियो। आज भुइँतलामा झर्ने। हाम्रो तल गाडीको जुन ग्यारेज छ नि, ग्यारेज, त्यो ग्यारेज चाहिँ कुन कहाँ 24 नम्बरमा दिएको छ अरे कि, त्यो हेर्नु जानु छ हौ। जाउँ ल, कहाँ रहेछ 24 नम्बर? यताको लिफ्टबाट जाउँ ल, यता इस्टपट्टिको लिफ्टबाट। एउटा यस्तो छ मेन्टेनेन्सको। मेरो घडी त त्यहाँ रहिरहेछ, यहाँनिर छ हो। यो चाहिँ खासमा यो जुन छ नि कभर्ड पार्किङ, यो कभर्ड पार्किङ चाहिँ उसको मात्रै हो, यो 3 BHK को मात्रै। यता 2 BHK को लागि चाहिँ हाफ कभर छ, हाफ कभर BPL को लागि चाहिँ। यो जुन छ नि सेट, यो सेट जम्मै चाहिँ पार्किङ हो। त्यहाँ 6 नम्बर रहेछ, यहाँ पो दिएको रहेछ। यो चाहिँ हेर्नुहोस् त, अब कति टाढा रहेछ, कस्तो टाढोमा रहेछ, कस्तो खालको रहेछ है। आम्मामा। यो चाहिँ के हो? यो चाहिँ इरेसनल टाइपको बढाइ हो। यताको यहाँको 2 BHK दिनुपर्ने हो नि त। कसलाई दिएको छ अहिलेसम्म? यो लेफ्ट साइड देख्नुहुँदैछ नि, लेफ्ट साइड चाहिँ फर्स्टको यो गार्डन फेसिङ, तल टी गार्डन फेसिङ हो। यहाँनिर ब्याडमिन्टन कोर्ट छ एउटा, त्यो पर देख्दैछ नि, हो त्यो चाहिँ हाम्रो ब्लक हो, ऊ माथि यता फेसिङ गरे। यहाँनिर चाहिँ यसो बस्दै गर्ने यहाँनिर सानो यो केटाकेटीको लागि यसो मेन्जो के के छ। यहाँ एउटा फाउन्टेन छ, बेलुका पानी भर्छ वर्ष। तपाईँहरूलाई मैले पुल देखाएन है। माथि यो सातवटा या सातवटा ब्लक छ इन्टरकनेक्टेड। ऊ माथि पुल देख्नुभयो नि। र यो जुन ब्लक छ यो चाहिँ हाम्रो ब्लक हो। अब चाहिँ सिँढीबाट जाउँ, सिँढी त बन्द गरिरहेको छ क्या हो। ल तपाईँहरूलाई मैले देखाएँ नि त है, कस्तो लाग्यो? त्यस्तो छ। र यो 2 BHKहरू चाहिँ अब BPL को अलिकति है, त्यसले गर्दा उनीहरूलाई चाहिँ यस्तै कभर्ड पार्किङ छैन, सेमी कभर्डमा छ। र जो जो चाहिँ अब 3 BHK वालाहरू चाहिँ कभर्ड पार्किङमा छ। त्यस्तो छ यहाँनिर चाहिँ। यो जुन छ नि यो चाहिँ मेरो छोरी ज्वाइँको हो, ठुलो छोरी ज्वाइँको। ल आइपुग्यो।
Hello, good afternoon. काम बिसाएर बसेको छु र यो काम बिसाएको बेला मलाई एउटा कुरा तपाईँहरूलाई भन्न मन लाग्यो। यो चाहिँ ट्राइड एन्ड टेस्टेड कुरा है। र कतिजना अब जो पनि रिटायर हुनुहुन्छ तपाईँहरूको प्रायः प्रायः यस्तो दबाईहरू खानुपर्छ। मेरो जस्तो प्रकारले म सुगर र प्रेसरको दबाई खान्छु होइन, र यो सुगर र प्रेसरको जुन दबाई छ अब डेली खानु पऱ्यो, यो डिस्कन्टिन्यू गर्नु भएन। त्यसो हुँदाखेरि यो दबाईहरू चाहिँ नि ब्रान्डेड दबाईहरू चाहिँ एकदमै महँगो हुँदो रहेछ क्या। र मैले चाहिँ जेनेरिक मेडिसिन खानु थालेको लगभग लगभग 4-5 वर्ष भयो। त्यसको बाद भन्दा चाहिँ कहाँ कहाँ कम्ती क्या, धेरै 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 कम्ती, धेरै कम्ती मिन्स अब अलमोस्ट 50% नै कम्ती हुँदो रहेछ त्यो यो के अरे दाम। र त्यसले गर्दाखेरि चाहिँ म जति पनि अब मलाई त थाहा थिएन है, तपाईँहरू कतिजना थुप्रो छ, सबैजना जान्ने नै हुनुहुन्छ, तर म जस्तै कोही बुद्धु हुनुहुन्छ उहाँहरूले देखेर यो कुरा थाहा थिएन। र तपाईँहरूले खर्च गर्नुहुँदैछ भने चाहिँ नडराइकन जेनेरिक मेडिसिन किनेर खानु।
यहाँ मैले यहाँ दुईवटा दबाई तपाईँहरूलाई म देखाउँछु। यहाँ तपाईँको सिटानक्स M500 भन्ने छ र यो चाहिँ मेरो सुगरको दबाई हो। यहाँ हेर्नुहोस्, सिटानक्स M500 होइन, यो छ। यसको दाम परेको छ 768.15 पैसा हो। त्यस्तै प्रकारले यसको छ 165 है। यो चाहिँ मेरो प्रेसरको दबाई हो। के भन्छ यहाँ, सिलनारायण टी के हो भन्ने छ, यो 9वटा छ र यसको दाम चाहिँ छ यहाँनिर हेर्नुहोस् त 506। र टोटल गर्दाखेरि चाहिँ हुनेवाला थियो दाम चाहिँ 4761 हुने थियो टोटल, तर मैले पाएँ 1285.61 मा। र यो चाहिँ यस्तो प्रकारले चाहिँ मैले खाएको अहिलेदेखि होइन, मैले लगभग 2 इयर्स भयो यसरी। मैले त्यो ब्रान्डेड मैले त पहिला त अब तपाईँहरूलाई भनिनँ, यहाँ कसैलाई पनि भनिनँ, किनभने रिस्क हुन्छ नि त। यो अब डक्टरले प्रेसक्राइब गरेर दिएको दबाईमा अर्कोले अब यो ट्रुमेटकै डक्टरले भन्छ यो के अरे एक्सचेन्ज गर्ने अलिक सस्तो खालको पाइन्छ र जेनेरिक मेडिसिन हो, जेनेरिक मेडिसिन चाहिँ सस्तो हुन्छ र त्यो ब्रान्डेड मेडिसिन चाहिँ महँगो हुन्छ। त्यो विभिन्न हातहरूले गर्दाखेरि हुन त अब सप्लायरहरू को कोहरू के केहरू हुन्छ नि, तिनीहरूलाई खुवाउँदै गरेको हुनाले गर्दा त्यो महँगो हुन्छ। र जेनेरिक मेडिसिन म त्यसको रिप्लेस गर्दा हुन्छ भनेर भन्दाखेरि सेम कम्पोजिसन भन्दाखेरि पनि मैले 2-3 खेप त मानिनँ क्या। अब आजभन्दा 4 वर्ष अगाडि नै 5 वर्ष अगाडिदेखि नै भनेको मानिनँ, तर 1-2 वर्ष पछाडि, 1 वर्ष पछाडि फेरि एकताल लु न ट्राई गरौँ भनेर एउटा दुईवटा फाइल मैले ट्राई गरेँ। ट्राई गर्दाखेरि चाहिँ यसले त त्यही बराबर नै हुँदो रहेछ कि मैले तपाईँहरूलाई भन्दैछु नि त है, मेरो इम्प्रुभ भएको छ अहिले, ब्लड प्रेसर पनि इम्प्रुभ भएको छ, के अरे यो सुगर लेभल पनि इम्प्रुभ भएको छ। त्यसले गर्दाखेरि त मैले ब्रान्डेड नखाएर यो जेनेरिक मेडिसिन खाँदाखेरि मलाई फाइदै भइरहेको छ। त्यसले गर्दा why not म यो मेरो सब्सक्राइबरहरूलाई यो कुरा एउटा काम लाग्ने कुरा यही भिडियोमा म भनिराखौँ भन्ने लागेर यो कुरा भनेको नि तपाईँहरूलाई है।
हो। र यसले गर्दाखेरि कहाँ हो कहाँ हो कम्ती। अब त्यो यो अब 1285 रुपियाँमा चाहिँ 47 समथिङको दबाई पाएँ होइन, त्यस्तो। र यो पहिला चाहिँ डर लाग्दो रहेछ हामीलाई, अब हामी आफै त्यो आइडिया नभएकोले गर्दा डर लाग्दो रहेछ, तर त्यस्तो होइन। मैले चाहिँ ट्राइड एन्ड टेस्टेड हो। त्यसले गर्दाखेरि तपाईँहरू बेकारमा खर्च बेसी नगर्नुहोस् र यो जेनेरिक मेडिसिन चाहिँ मगाएर ट्रुमेडहरूबाट जहाँ जुनले तपाईँको अनलाइनबाट आउँछ त्योबाट मगाएर खानुहोस्। र त्यही नै म तपाईँहरूलाई भन्नुलाई यो बनाएको नि त। अब खाना खाने बेला भयो, 5 टक्कै बज्यो, अब हामी खाना खाने। ल खाना खाइहाल्छु नि त। ल
यसै बेलुकाको 5:30 भयो, खाना खाइसकेर एकछिन यहाँ बाहिर निक्लेको। यहाँ सिनियर सिटिजनहरूको लागि हेर यो चाहिँ यस्तो छ, कुनै के भने यो चाहिँ यस्तो नक्सा बनाएको छ। यसमा चाहिँ मैले तपाईँहरूलाई अघि दिउँसो त्यो पार्किङ देखाउन आउँदाखेरि मैले उतापट्टि गार्डन फेसिङ भनेको थिएँ नि, यहाँ हेर्नुहोस् त, यस्तो छ गार्डन फेसिङ हो, गार्डन फेसिङ एरिया। र यो तलको जुन खिर्की छ नि, यहाँ मुनिबाट खिर्कीबाट चाहिँ डल्लै यो गार्डन देखिन्छ, त्यो रमाइलो इन्जोय गर्न पाउँछ उता पर पर। त्यसो भन्दाखेरि चाहिँ यो सुगरको कुरा मैले गरेँ नि अघि है, मैले तपाईँहरूलाई दबाई देखाएँ। यो मेरो एकदम टेस्टेड दबाई हो, एकदम यसले चाहिँ के हो अब फरक पार्दैन भनेर चाहिँ मैले तपाईँहरूलाई भनेको। सस्तो हुँदो रहेछ, धेरै सस्तो, धेरै किफायती, सेम काम गर्दो रहेछ, त्यति हो। अर्को कुरा चाहिँ सुगर हुनेहरूकोमा चाहिँ नि घरमा चाहिँ
प्राय प्राय उयो खानेकुरा चाहिँ राखी छोड्नुपर्छ। तर मेरो घरमा चाहिँ हुन्थ्यो कि यहाँ चाहिँ अघि राति क्या अचानक भोक लाग्यो, आएर खोजेको केही खानेकुरा केही नभएको नि। अचानक कसो कसो फ्रिजमा चाहिँ दिउँसो यो के भन्छ सकरखण्डा बसेर राखेको थिएँ कि त्यो चाहिँ रहेछ र त्यो खाएँ नि हौ म। कस्तो तर अहिले फेरि एकछिन फ्रुट लिन जानुपर्ने छ कि पर मोडतिर। खतरा भित्र हुन्छ। यहाँ किने हो सब्जी त, ए फलफुल यही हो एउटा। मेवा चाहिँ 60 रुपियाँ केजी अरे, अन्त एप्पल चाहिँ 200 रुपियाँ। गीत पो आउँदो रहेछ, कपिराइट सुरु हुन्छ ल। साँच्चै आँप पनि कस्तो मजा मजाको थियो नि। आँप खानु हुँदैन रहेछ फेरि डायबिटिक मान्छेले। मलाई चाहिँ आँप चाहिँ साह्रो मनपर्ने आइरहेको छ, निक्लिरहेको छ कि, तर अब किन्नु भएको छ नि त, त्यस्तो अवस्था छ हौ। मलाई अलिअलि मनपर्ने उयो पनि हो, वाटरमेलन पनि, त्यो पनि खानु हुँदैन अरे। एप्पल, मेवा यस्तोहरू खानु पनि, गुवाबा, साधु। यो डायबिटिक भन्ने कुरा चाहिँ खतम है बिहार चाहिँ। लिएर आइयो अलिकति फ्रुट। ल हवस्, अब 6:30 भइसकेको छ र म पनि भिडियो एडिट गर्न बसेको। आज पोस्ट गर्नु भ्याउँछु भ्याउँदिनँ है। आजको भिडियोलाई म यहीँ टुङ्ग्याउने है। र यसरी अन्तसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई thank you भन्न चाहन्छु। र यदि तपाईँहरू नयाँ हो भने सब्सक्राइब गर्नुहोला प्लिज है। अनि त्यहाँदेखि तपाईँहरू जो जो पनि मेरो सब्सक्राइबर हुनुहुन्छ, जसले पनि यो भिडियो हेर्नुभयो, तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर म ईश्वरसँग प्रार्थना गर्न चाहन्छु। अनि तपाईँ आफैले पनि यसलाई ख्याल गर्नुहोला है। हेल्थभन्दा ठुलो अर्को केही पनि हुँदैन। अनि जहिले तहिले आफूलाई खुसी राख्नुहोला भन्दै यो भिडियोलाई शेष गरेँ। हवस्, गुड नाइट, बाई बाई।